नलगाड नगरपालिका–३ कैनाकी ३८ वर्षीया प्रेमकला राना ६ वर्षदेखि कैना बजारमा सिलाइ व्यवसाय सञ्चालन गर्दै आएकी छन्। बिहानदेखि बेलुकासम्म कपडा सिलाउनमै व्यस्त रहने रानाले अहिलेसम्म धेरैलाई तालिम दिएकी छन्। रानासँग अहिले 10 जना महिलाले सिलाइ कटाई सिकिरहेका छन्। सिलाइ व्यवसायबाट रानालाई औसत मासिक 35,000 रुपैयाँ आम्दानी भइरहेको छ।
70 सालदेखि हो मैले यो काम गरेको। अरूको पैसामा पनि के भर पर्ने, आफ्नो लागि आफै गर्नुपर्छ भनेर मैले अरूले जति कुरो सिके पनि आफ्नो लागि आफै गर्ने, कपडा सिलाउने यताउति गरेँ। अहिले 17-18 जनीलाई सबैलाई तालिम दिएर उनीहरूले पनि सिकेर आफ्नो ठाउँमा पसल राखेर बसिरहेका छन् धेरै जनीले। अनि यो पेसा बनेको धेरै राम्रो रहेछ।
रानाले जस्तै कैनामै धर्मी पुनेले पनि सिलाइ व्यवसाय गरिरहेका छन्। 3 वर्षदेखि यही व्यवसाय गरिरहेकी पुनेले औसतमा मासिक 25,000 आम्दानी हुने गरेको छ। यो आम्दानीले घर व्यवहार चलाउनेदेखि अन्य काम गर्न धेरै सहज भएको छ।
सिलाइ कटाइ व्यवसाय ठिक छ भनेन यही सिलाइ कटाइ सिकिन पनि कमाइ अब 20-25 हजार हुन्छ महिनामा। त्यही डिजाइनमा त्यही चोली ब्लाउज अनि म्याक्सी अनि स्कुल ड्रेस त्यस्तै त्यस्तै सिन्छु।
राना र पुन त केही उदाहरण मात्र हुन्। जाजरकोटका धेरै महिला अहिले सिलाइ बुनाई तथा अन्य विभिन्न आयमूलक काममा लागेर आम्दानी गरिरहेका छन्। खेर गइरहेको समयलाई सदुपयोग गर्दै स्वेटर बुन्ने, कपडा सिलाउने, अल्लोका कपडा बनाउनेदेखि बाख्रा पालन लगायतका व्यवसाय गरिरहेका छन्। सिप सिकेर व्यवसाय गरिरहेका धेरै महिला घर व्यवहारबाट बचेको समयलाई सदुपयोग गरी आय आर्जन गर्न सफल भएको उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय जाजरकोटले जनाएको छ।
कार्यालयको तथ्याङ्कअनुसार पनि विगतमा दर्ता भएका विभिन्न उद्योगहरूमा महिलाहरूबाट चाहिँ सञ्चालन भएका विभिन्न उद्योगहरू सञ्चालित छन्। महिलाहरूले विशेष गरी आफ्नो घरायसी व्यवहारलाई को समयमा समेत व्यवस्थापन गरेर आफूले सञ्चालन गरेका विभिन्न उद्योगहरूमा समय दिई स्वरोजगारतर्फ उन्मुख भएको देखिन्छ।
सिलाइ कटाइबाट राम्रो आम्दानी भएपछि धेरै महिलाहरूको रोजाइमा सिलाइ कटाई व्यवसाय परेको छ। महिला उद्यमीहरू स्थानीय सरकारले सहयोग गरे थप उत्साह मिल्ने बताउँछन्।
अनि महिला दिदीबहिनीले सिलाइ कटाई तालिम सिक्या मलाई अत्यन्तै खुसी लागेको छ। व्यवसाय नभएकी महिलाहरू धेरै अझ गाउँमा बसिरहेकी छन्। त्यसको लागि त अब नगरले र वडाले जिल्लाले केही न केही थप दिए पनि त सिक्छौँ भन्ने चासो गरेकी महिलाहरूले पनि अब सिक्दैन होला। अब यसमा निजी सिक्नलाई त एक महिनामा 3000 तिरी तिरी सिकेकी छन्। अनि त्यो 3 महिना सिक्नलाई त कसैलाई 3000 पनि हुँदैन। अनि 3000 पनि नपाए त अनि महिनामा 3000 कसरी तिर्नु, कसरी सिक्नु भनेर धेरै महिलाहरू बेरोजगारी बसेकी पनि छन्।
पहिला सिलाउने काम गर्थेँ र अहिले मैले ट्रेनिङ सेन्टर खोलेको छु। ट्रेनिङ सेन्टरमा पहिला 15 जना पहिला हुन्थ्यो, अब अहिले हालको 10 जना छौँ।
मनग्य आम्दानी हुने थाहा पाएपछि जिल्लाका धेरै महिला सिलाइ कटाई व्यवसायतर्फ आकर्षित छन्। सिलाइ कटाई व्यवसाय स्थानीय उपभोक्ताको संख्याका आधारमा मात्र चल्ने निश्चित छ। त्यसैले यही पेसामा लाग्नेको संख्या धेरै भएमा भोलि व्यवसाय नै धरापमा पर्न सक्छ। त्यसैले महिलाहरूले विकल्पमा अन्य पेसा पनि खोज्न आवश्यक छ भने स्थानीय तहबाट त्यही अनुरूपका प्रोत्साहन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्रि पन्तको रिपोर्ट।